नमस्कार, म देवीराम खनाल। वर्तमान सरकारले ल्याएका 6 अध्यादेशमध्ये के त भन्दाखेरि एउटा अध्यादेशमा दुई तिहाई जुटाउन असफल भइसकेपछि पाँचवटा अध्यादेशहरूलाई सम्म अगाडि बढाउने र एउटा त्यो सहमति जुटाउन नसकेको भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता गर्ने सरकारले त्यो निर्णयमा पुगेको कुरा सुन्नमा आयो। अब यसलाई धेरै नै टिप्पणीहरू आइरहेका छन्। यस्तो अवस्थामा सरकारले यो कुरा राम्रो कुरा हो, यो गर्नुपर्छ, यो ठिक छ भनेर अगाडि सारेका कुरा यदि टुङ्गोमा पुर्याउन सक्दैन भने नैतिक रूपमा त्यो सरकार फेलियर भएको मानिने कल्चर विभिन्न कन्ट्रीहरूमा रहेछ र साथसाथै कुनै कुरामा गभर्मेन्टले चाहिँ नि पार लाउन नसकेको अवस्था भयो भने नैतिकताको क्वेसन उठेर आफै सरकार छोडेका यहाँ पनि केही उदाहरणहरू पनि रहेछन्। त त्यसलाई चाहिँ नि दृष्टान्त दिएर यसको चाहिँ नि अहिलेको यो अध्यादेशको विषयमा एउटा चाहिँ नि सफल गराउन नसकेर ब्याक गर्न परे विषयमा टिप्पणीहरू जुन आइरहेका छन्, यसलाई अर्को एउटा चाहिँ तरिकाले पनि लिइँदो रहेछ। त्यो के तरिका भन्दाखेरिमा लिन त लिइन्छ अर्को तरिकाले पनि, त यसमा प्रयास चाहिँ नि के अरे सरकारले त चाहिँ नि गर्नसम्म कोसिस अब दुई तिहाई पुर्याउनुको लागि के अरे भनौँ न मन्त्री, सङ्घीय मन्त्री दिने, मुख्यमन्त्रीका कुराहरू चर्चा समीक्षामा चाहिँ नि दिएर भए पनि सहमतिमा ल्याउने चेष्टा प्रयासहरू अथक प्रयासहरू भए भन्ने कुरा चाहिँ नि बजारमा चर्चित थियो। तर त्यो पनि अस्वीकार भएपछि, त्यो प्रस्तावलाई पनि अस्वीकार भएपछि सरकारले घुँडा टेक्नु पर्यो र चाहिँ नि के अरे आखिरमा गएर भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिएको कुरा आयो भन्ने टिप्पणीको रूपमा बाहिर चाहिँ नि अलिकति तगडै रूपले उठिरहेको देखिन्छ। वास्तवमा कुनै पनि सरकारले ल्याएको प्रस्ताव फेल हुने भनेको सरकार फेल भएकै मानिन्छ। तर त्यस्तो अवस्था पहिले नै चाहिँ आकलन गरेर सरकारले चाहिँ त्यस्तो कुराहरू अध्यादेशहरू फिर्तै लिइहाल्यो भने त्यस्तो कुराहरूमा सरकार फेल भएको चाहिँ त मानिँदो रहन्छ, होइन? त्यो पनि आएको छ चर्चामा। त कानुन सम्मत तरिकाले अथवा चाहिँ नि एकदमै सार्वजनिक मोरल धरातलमा चाहिँ नि के अरे यसरी फिर्ता ल्याउँदो, सफल गर्न नसक्नु, पार लाउन नसक्नु आफूले ल्याएको अध्यादेशलाई, त्यस्तो अवस्थामा होइन सार्वजनिक नैतिक धरातलमा फेलियर भन्न नभनिए तापनि तर के त भन्दाखेरि एउटा चाहिँ नि त्यस्तो फिर्ता ल्याइसकेपछि त्यस्तो नमानिए तापनि, फेलियर सरकार भनेर नमाने तापनि, तर एउटा कुरा त के हो भन्दाखेरि विद्यार्थीले चाहिँ के अरे जुन चाहिँ नि परीक्षा दिनलाई परीक्षा दिइराखेका हुन्थ्यो थियो, त्यो त्यसमा चाहिँ नि फेल हुने जस्तो देखेर पेपर ड्रप गर्यो नि। पेपर ड्रप गर्यो भने त्यो विद्यार्थीले त हारेकै हो नि, नसक्ने भएरै गरे हो नि। त भन्ने अर्थमा एउटा चाहिँ नि नैतिक मानिसको मूल्याङ्कनको नैतिकतामा सरकार असफल भएकै हो भन्ने चाहिँ नि चर्चा समीक्षा होइन यसरी चाहिँ उदाहरणीय रूपमा चर्चा समीक्षाहरू मैले आएको पाएँ, होइन? अब यस्तो किसिमको चर्चा समीक्षा आए तापनि नेपालीहरूले यो अपेक्षा गर्नु भनेको यो नेताहरू यहाँ चाहिँ नैतिकताको धरातलमा उभेलान् भन्ने अपेक्षा गर्नु नै मूर्खता हुन्छ। किन भन्दाखेरि यस्ता असफल प्रयास, यस्ता गरेका कुरा फेलियर, चाहे अध्याय, चाहे चाहिँ नि हाउस विघटन गरेका कुराहरू पटक पटक, चाहे चाहिँ तिनी सर्वोच्चले फेल गराइदिएका कुराहरू, चाहे चाहिँ अब जग्गा सम्बन्धी नीतिगत निर्णय गरेका कुराहरूमा मुद्दा परेर सरकारले फेल गराइदिएका कुराहरू कति छन् कति छन्। यस्ता नैतिकता त्यस्तामा त देखिनु पर्ने हो नि त। त्यस्तामा देखिन्न भने यस्तामा देखेला भनेर अपेक्षा गरेर चर्चामा ल्याउनु नै निरर्थक जस्तो मलाई लाग्छ। वास्तवमा यो यहाँका नेताहरूमा नैतिकताको त हिजो विगतमा कहीँ कहीँ विदेशमा यस्तो किसिमको परिपाटी चाहिँ धेरै देशहरूमा देखिन्छ, सुनिन्छ। सामान्य घटना भयो भने पनि नैतिकता क्वेसन उठ्ने, आफै बहिर्गमन हुने, पद छाडिदिने किसिमको परिपाटी धेरै देशहरूमा देखिन्छ। यहाँ पनि विगतमा केही मन्त्री प्रधानमन्त्री समयमा पनि राज्यमा भएको अनिष्ट घटनाहरूको कारणले गर्दाखेरिमा मलाई न मैले सम्हाल्न नसकेको वा भनेर बहिर्गमन भएको कुराहरू, केही बोलेका कुराहरूबाट त्यस्तो पनि उदाहरण पाइन्थ्यो कतै। तर आजभोलि त खडेरी परिसकेको छ, त्यो नेताहरूमा खोजेर पाइने जस्तो पनि मलाई त लाग्दैन। तर पनि होइन, जनताको चाहिँ के अरे इभ्यालुएसनमा, मूल्याङ्कनमा भने नेताहरू नैतिक रूपमा होइन फेलियर भएको ठानेको चर्चा समाजमा पाइयो। अर्को कुरा, आज देशमा यी दलहरूले सत्ता सञ्चालन गर्दा, नेताहरूले, दलका नेताहरूले सत्ता सञ्चालन गर्दा सही ढङ्गको चाहिँ सञ्चालन नभएको, परिणाममुखी नभएको कारणले गर्दाखेरिमा राजावादीहरू चाहिँ नि एउटा जमात, जनताको एउटा जमात चाहिँ नि राजाको आवश्यकता भयो भनेर आन्दोलनमा फिल्डमा उत्रिएको अवस्था छ। यसबाट चाहिँ नि के त भन्दाखेरि अब राजाबाट मेरो ठम्याइ त फेरि के त भन्दाखेरि राजाबाट चाहिँ नि सबै चिज चरितार्थ भइहाल्ला भन्ने त चाहिँ मलाई लाग्दैन। किन लाग्दैन त भन्दाखेरिमा राजा आए पनि आलङ्कारिक हो, सेरेमोनियल हो। राजा चाहिँ एक्टिभ मोनार्क आउन सक्ने कुरै छैन आजको जमाना डेमोक्रेसीको युगमा। अब त्यो सेरेमोनियलसित पावर कति नै हुन्छ र होइन, गर्ने त आखिरमा चाहिँ पार्टीहरूले नै हो सत्ता सञ्चालन गर्ने, देश चलाउने त। तर एउटा चाहिँ नि के भरि हो भन्दाखेरि अहिले चाहिँ नि आलङ्कारिक जुन राष्ट्रपति पार्टीहरूले छनौट गरेर जुन गर्ने गरिरहेछ नि, यसमा के देखिन्छ भन्दाखेरि पार्टीहरूले चाहिँ नि आफ्ना मान्छेलाई लगेर राष्ट्रपतिको रूपमा प्रयोग गरेकोले आफ्नै इसारामा काम गर्ने गराएको जनताले त्यो अनुभूत गरेका छन्, ताकि राइट जस्टिस हुन नसकेको। जस्तो एउटा उदाहरण भनौँ, हिजो चाहिँ के अरे को पूर्व राष्ट्रपतिले विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि ल्याएको नागरिकता विधेयकलाई पेन्डिङ राखेर उनी चाहिँ नि निर्णयमा नपुगेको अवस्था, वर्तमान राष्ट्रपति आइसकेपछि त्यहीलाई त्यही चाहिँ मतलब पेन्डिङ अवस्थाको चिजलाई चाहिँ टिपेक्स लगाएर आफ्नो नाम राखेर सार्वजनिक गर्न विवश भएको, विवश गराइएको अवस्था भन्छु म। र त्यो त्यति लोकप्रिय नभएको, त्यो पार्टीहरूले नै चाहिँ नि गराएको हो, सरकार सञ्चालकहरूले नै जबरजस्ती गराएको भन्ने टाइपको कुरा समीक्षात्मक रूपमा समाजमा नउठेको होइन। त्यस्तै गरेर चाहिँ नि अब त्यो किनभने यो चिजलाई त के गर्नु पर्थ्यो भने राष्ट्रपति यदि फेयर, तटस्थ, स्वच्छ हुन्थ्यो भने प्रतिनिधि सभा नयाँ आएको थियो, त्यहाँ ल्याएर समीक्षा गराउने, त्यसपछि कानुनविदहरू के अरे चाहिँ राय परामर्श लिएर अधिक देशवासीहरूको हितमा के छ भन्ने चर्चा गरेर जे गरिएको थियो त्यही गर्नलाई पनि त्यस्तो बाटो अपनाएको भए सायद त्यति यस्तो टिप्पणी आउनु थिएन कि होइन। एउटा पाटो। अर्को त्यस्तै गरेर चाहिँ नि यो के त भन्दाखेरि अब जन्मकैद भए मान्छेलाई पनि होइन, अब 8 वर्ष हुँदाहुँदै चाहिँ बाँकी त्यति मात्रै भुक्तान भएकोलाई पनि चाहिँ एउटा आम माफीको रूपमा गरेर चाहिँ त्यो गरिएको पनि टिप्पणीको रूपमा आयो। त्यो सही थियो, गलत थियो, के थियो, त्यसलाई मैले उ गर्न खोजेको होइन। मेरो ओपिनियन मैले भन्न खोजेको के हो भन्दा त्यही चिजलाई पनि तटस्थ यदि भूमिका निर्वाह गर्ने राष्ट्रपति हुन्थे भने अलिक बढी माझेर कानुनविदहरूसित देखिनबाट दुनियाँलाई, पब्लिकलाई चित्त बुझाउनुको लागि भने एक्सर्साइज गरेर देखाएर गरेको भए त्यति विवाद हुने थिएन होला। अलिकति विवादित त्यहाँ पनि पुगेको देखिएको थियो।
राष्ट्रपति। त यसको अर्थ के त भन्दाखेरि दलहरूले चाहिँ नि गरेकोलाई दलहरूले दबाबमा, दलहरूले बनाएको एउटा राष्ट्र प्रमुखलाई दलहरूकै अथवा सत्ता सञ्चालकहरूकै दबाबमा आफ्नो अनुकूलको आफ्नो भेस्टेड इन्ट्रेस्ट अनुसारको डिसिजन गराउँछन् भन्ने अर्थिन्छ। तर यदि त्यो ठाउँमा सेरेमोनियलै भए पनि किङ भएको भए, किङ त कसैको निजी हुने थिएन। सेरेमोनियलले त चाहिँ नि सबै पार्टी, सबै दल, सबै जनता, सबै देशलाई एकरूपताले हेर्ने किङ हो। किङ भनेको त सबैको साझा हो भन्ने अर्थमा किङले चाहिँ राइट जस्टिस गर्थ्यो। यस्तो आँखा चिम्म गरेर फ्याट्ट दलहरूले भन्या भरमा डिसिजन गर्दैन थिए। किङले चाहिँ नि मतलब चाहिँ नि कानुनी परामर्शदेखि गर्नुपर्ने प्रक्रिया बाटो सम्पूर्ण पुरा गरेर गर्थ्यो होला भन्ने किसिमको चाहिँ नि मान्छेहरूको एउटा अपेक्षा, त्यसले पनि मान्छेलाई किङको तर्फ प्लस गरेको र जोडिएको म देख्छु। त्यो एक हदसम्म त्यो सही त हो, तर अब सबै चिज चरितार्थ भइहाल्ने हो भन्ने त होइन। तर अब दलहरू बेलगामको घोडो भएकोलाई अलिकति लगाम हुन्थ्यो कि भन्ने चाहिँ मतलब चाहिँ पनि एउटा त्यो अपेक्षा गर्न सकिने कुरा पनि हो। तर यस विषयमा दलहरूले अथवा सत्ता सञ्चालकहरूले साँच्चै तटस्थताको भूमिका गरेर जान सक्ने, विश्वास दिलाएर जान सक्ने कमिटमेन्ट त्यो अनुसारको हुने हो भनेदेखि त अहिले चाहिँ के त भन्दाखेरि हो त जनताकै चाहिँ नि के अरे जनताले नै चाहिँ शासन गर्ने प्रणाली हो नि त उही होइन। Democracy is the people, by the people, for the people भन्छ। डेमोक्रेसीमा त त्यो न हो, जन्मजात जन्मिँदै पगरी बाँधेर आउने भन्ने कुरा त डेमोक्रेसीमा त्यति सान्दर्भिक त देखिन्न, त्यसलाई मानिन्न। त त्यस अर्थमा भन्ने हो भनेपछि तर त्यो त स्वच्छ स्पष्ट होइन निष्पक्ष जनताको पक्षमा हुनु पर्यो नि। दलहरूले त्यो खालको नदेखा हुनाले आक्रोश रुष्टता गएर त्युरिन त्यहाँ गएको, त्यहाँबाट अत्यन्तै सबै चिज चरितार्थ भइहाल्ने मात्रै नभइकन एक थरीको अर्को थरीको अब त्यहाँ चाहिँ नि बढी जाने, अब यता दल पार्टीहरूसित चाहिँ नि मतलब चाहिँ नि अब इन्ट्रेस्ट फुलफिल नहुने भएपछिलाई त्यहाँ पुगेर चाहिँ बोकेपछि भोलि भेस्टेड इन्ट्रेस्ट आफ्नो पुरा हुन्छ कि भन्ने किसिमको पनि फेरि समीक्षा। किन दुर्गे प्रसाईजीको कुरा भनौँ न, माओवादी इन्सर्जेन्सीका टाइममा माओवादी भएर लडाकु भएर जेल पनि गएका, बाहिर भूमिगत बसेका, अब यतातिर चाहिँ के अरे आएपछि केन्द्रीय सदस्य एमालेका पनि भएका, सबै त पुर्याइसकेका मान्छे हो नि दुर्गा प्रसाईजी पनि। अब त्यो यहाँ कहीँ उ भयो राजालाई बुक गरेपछि भन्ने तरिकाले पनि फेरि यसरी समीक्षा आएको म देख्दछु। हालाकि उनले उठाएका जुन जनताका चाहिँ जुन चाहिँ तल्लो वर्गका भूमि मान्छे भुइँ मान्छे भन्छन् ती मान्छेहरूको चाहिँ समस्यालाई चाहिँ सम्बोधन गर्नुको निम्तिमा चाहे चाहिँ नि होइन तिनी चाहिँ नि मिटर ब्याजीहरूका कुरा, चाहे सहकारीका कुरा, चाहे ब्याङ्कका चाहिँ नि मान्छेहरूले चाहिँ भुक्तान गर्न नसकेका दुःख पाएका पीडितहरूको कुरा, त्यो कुरालाई सम्बोधन गर्नुको निम्तिमा जुन एजेन्डा लिएर हिँडेका छन् त्यो त फेरि ठिक छ नि त, त्यो त फेरि ठिक छ नि त। सबै पक्षलाई हेर्नुपर्ने हुन्छ। त्यसका कारणले ती चिज ठिक चिजहरूलाई रिफाइन गरेर कसरी हामीले सबैको विन विन हुन्छ, सबैलाई चाहिने एउटा सबलाई चाहिने मतलब चाहिने श्रेयस्कर हुने किसिमको एउटा निकासमा पुग्न सकिन्छ। राज्यले त्योतर्फ राम्रोसँग समीक्षा गरेर, सत्ता सञ्चालकहरूले विशेष गरेर राम्रो समीक्षा गरेर समन्वय गरेर त्यसको निकास छिटोभन्दा छिटो ल्याएमा नै त्यसले सार्थकता पाउला भन्ने म राख्न चाहन्छु। अन्यथा यो मुभमेन्ट जस्तो एउटा जनआन्दोलन जस्तो एउटा चाहिँ राजाको पक्षधरहरूबाट उचालिएको जनआन्दोलन चुलिँदै गएको छ। दोषारोपण एक आपसमा चाहिने हालका सत्ता सञ्चालकहरू, दलका अगुवाहरू अथवा प्रधानमन्त्रीलाई विशेष गरेर अब उतातिर राजाको चाहिँ त्यो म नारायणहिटीमा लगेर शिरपेच लगाएर म बसालेरै छाड्छु भनेर कमिटमेन्ट एकदम चाहिँ दुर्गा माताको कसम खाएर कमिटमेन्ट पनि उता दुर्गा प्रसाई गर्दै हुनुहुन्छ, सुनिँदैछ देखिँदैछ त्यो पनि। अब त्यही दरमियान सत्ता सञ्चालक अथवा चाहिँ नि प्रधानमन्त्रीलाई उहाँले चाहिँ नि विविध किसिमको चार्ज पनि दिँदै आएको अवस्था हो। अहिले पनि बेला बेलामा उहाँले भन्दै गर्नुहुन्छ कि मैले चाहिँ कम्बोडियामा केपीले राखेको पैसा चाहिँ निश्चित हो भनेर चाहिँ मैले बाहिर प्रमाणसहित लिएर आउँदा मलाई एक महिना थुन्ने, जो चाहिँ के अरे चाहिँ लिएर लगेर देशको ढुकुटी लगेर बाहिर लगेर चाहिँ थुपारेको छ ऊ दण्डित हुनु नपर्ने भन्नुहुन्छ बेला बेलामा, होइन। अब यसले चाहिँ के गरेको छ भने एकले अर्काको चाहिँ असाध्यै चाहिँ खरा खोटा तरिकाको आलोचनामा उत्रेको देखिन्छ, होइन। त्यसले गर्दाखेरि अलिकति चाँडै यस विषयमा सहमति संवाद गरेर चाहिँ एउटा निकासतर्फ पुगेमा नै ठिक होला। अब यसको जवाब फेरि उता के भन्नुहुन्छ, ए पत्रकारहरूले सोद्धा प्रधानमन्त्रीलाई तपाईँलाई त चाहिँ के अरे यहाँ त राजावादीहरूले त दरबारमा लगेर राजालाई बसाइहाल्ने, श्रीपति लगाइहाल्ने, तपाईँ यसो उसो भनेर चाहिँ बडा चाहिँ चुलिएको अवस्था छ र त्यो मुभमेन्ट पनि त्यस्तै तरिकाले आइराखेका छ, के भन्नु छ भनेर प्रधानमन्त्रीलाई क्वेसन गर्दा प्रधानमन्त्री के भन्नुहुन्छ भन्दाखेरि बेली विस्तार राम्रोसँग डिटेलली त्यसको चाहिँ चित्तबुद्धि तरिकामा प्रस्तुत हुन नचाहेर हो, नसकेर हो अथवा के हो, उहाँको मूल्य हामीलाई थाहा छैन। उहाँले के भन्नुहुन्छ, खुट्टी देखेर पत्याइयो भन्नुभयो, जानुभयो, छोटकरी जवाब। अब यसले यो दोहोरीले एकले अर्कोलाई चाहिँ नि नेग्लेक्ट गरेर यो दोहोरीले होइन कता पुर्याउने हो जनतामा भाँड भैलो मचाउनेदेखिबाट अर्को कता थ्युरिने जनतालाई चाहिँ ऊ भयो नि त अप्ठ्यारोमा पर्ने स्थिति आएको छ। त्यसैले गर्दा संयमित भएर अत्यन्तै चाहिँ नि सन्तुलित रूपमा जनताले सबै देशले निकास पाउने कुरामा चाँडोभन्दा चाँडो चाहिँ कदम चाल्न पर्यो भन्ने कुरा हो यो। अब यो एउटा कुरा चाहिँ के त भन्दाखेरि विगतमा भएका जग्गा हिनामिनाका कुराहरू यस्तामा देश चलाउने कार्यकारीमा भएका निर्णायक नीतिगत निर्णय गर्ने मान्छेहरूमाथि पनि सिबिआईले पनि घरमै गएर हल्का सोधपुछ गरेर यतिकै छाडेको, नीतिगत निर्णय गर्नेहरूमाथि मुद्दा नचलाएको अवस्थालाई एकजना वकिलले चित्त नबुझिकन सर्वोच्चमा के अरे जुन मुद्दा हाल्नुभएको थियो, यो नीतिगत निर्णय गरेर देश सखाप गर्नेलाई चाहिँ त छोड्न मिल्दैन भनेर, त्यसमा चाहिँ नि सर्वोच्चको अहिले हालै के कुरा आयो बाहिर भने सर्वोच्चको संयुक्त इजलासले नीतिगत निर्णयहरूमाथि गम्भीरतापूर्वक छलफल गरेर निर्णय लिनुपर्छ भन्ने तरिकाले, अर्थात् नीतिगत निर्णय गर्नेहरूले यसरी छुट पाउनुहुन्न भन्ने खालको चाहिँ आशयले पूर्ण इजलासमा गएर यसको निर्णय लिएर आउनु पर्यो भनेर अगाडि बढाएको कुरा अझै आएको छ। यो कुराले मोनोपोली गरेर नीतिगत निर्णय गरेर छचनाएर हिँड्ने खालको कन्सेप्ट लिने शासकहरूलाई अथवा विशेष गरेर तिनीहरूलाई चाहिँ अलिकति ट्र्याकमा, नियन्त्रणमा, अलिकति लिगमा हिँडाउन कोसिस गर्छ कि देश बर्बाद गर्ने सोचलाई अलिकति चाहिँ नि त्यसले हतोत्साहित अलिकति दबाउँछ कि भन्ने किसिमको राहत निकाल्यो है, यो अहिले आयो है, यो आउने जस्तो छ यो कुराहरू सर्वोच्चको फैसलाले भनेर यता चाहिँ नि मिडियामा मैले अलिकता कतै यो पाएँ। यो पनि चाहिँ मतलब चाहिँ नि यसलाई अझ सकारात्मक रूपले नेपाली जनता लिनुपर्छ भन्ने आशयले चाहिँ आएको त्यो थियो। अब एउटा यो मैले विगतका भिडियोमा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अब अमेरिकाबाट प्रस्तावित कुराहरूमा असहमत जस्तो भएर बहिर्गमन बाहिर गएको अवस्था, तर पोजिटिभ थिङ्किङमा उनी आउन सक्ने अथवा छन् भन्ने खालको चाहिँ मैले सम्प्रेषण गरेका थिएँ। त्यो कुरा पुष्टि हुँदै आज आएको छ। त्यो के भने भ्लादिमिर जेलेन्स्कीले सार्वजनिक विज्ञप्ति प्रकाशित गरेर र पत्र लेखेर अमेरिकालाई, अमेरिकन राष्ट्रपतिलाई पत्र लेखेर अमेरिकाका प्रस्तावहरूमा आफू र युक्रेन पोजिटिभ रहेको, सहमतिमा जाने हैन, र विगतका केही कमी कमजोरी गल्ती कुराहरूको माफी समेत मागेर त्यो खालको के अरे एग्री गरेको कुरा बाहिर आएको छ। र दरमियान उता दुवै सदनलाई सम्बोधन संयुक्त दुवै सदनलाई संयुक्त सम्बोधन गर्दा उसले डोनाल्ड ट्रम्पले, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यस कुरालाई सकारात्मकले लिएर अब के अरे युक्रेनसँगको अथवा भ्लादिमिर जेलेन्स्कीसँगको जुन पहिला राखिएका कुराहरू प्रस्तावहरूतर्फ पोजिटिभली अघि बढ्न सक्ने खालको सङ्केत सम्बोधनमा आएको भन्ने कुरा आएको छ। यो पनि चाहिँ नि बिग्रदो कुरा, द्वन्द्व भड्किँदो कुरालाई समाधान उन्मुख जान्छ। अब विदेशका अब विश्वकै शक्ति सम्पन्न राष्ट्रका प्रमुखहरू के अरे के त भन्दाखेरि सन्तुष्ट हुन्छन् र भड्किने भन्दा सम्हाल्नेतिर जान्छन् भन्ने किसिमको कुरा आउनु पोजिटिभै हो।
यो किसिमको अलिकति आएको छ। यसको चाहिँ अझ व्याख्या, विश्लेषण, पुनर्पुष्टि, अरू सबै चिजहरू आउन बाँकी नै छ। हल्का मैले कहीँ पाएको थिएँ र यहाँनिर सेयर गरेको छु। अन्तमा म अलिकता मैले चाहिँ कसैको उपदेशमूलक उक्ति मैले चाहिँ नि के अरे पढ्न पाएको थिएँ, त्यसलाई यहाँनिर मित्रहरू समक्ष राख्न चाहन्छु कि त्यो उक्तिले सबैलाई चाहिँ नि एउटा सकारात्मक सद्बुद्धि अथवा सकारात्मकतातर्फ डोरिने नै चाहिँ मतलब चाहिँ यसले प्रेरणा प्रदान गर्छ भन्ने मलाई लाग्छ। संसारमा दुई अमृत समान फल रहेका छन्। संसारमा दुई अमृत समान फल रहेका छन्। पहिलो हो मिठो बोली, मिठो वचन, र दोस्रो हो सज्जनहरूसँगको सङ्गति, राम्रो मान्छेहरूसँगको सङ्गत। यी दुईटा कुराहरू संसारमा दुईटा अमृत बराबरका फल हुन्। अब मिठो बोली, नरम बोली ले कसैलाई पनि असन्तुष्ट बनाउँदैन, प्रिय पात्र बनिन्छ सबैको भने, हैन? असल मान्छेहरूको सङ्गत गर्यो भनेदेखि निश्चित रूपले गलत काम गर्न कहिले पनि गइन्न। असल गुणहरू मात्रै आफूमा पनि त्यस अनुकूल अनुसरणीय हुन्छन् र आफूमा पनि त्यही गुण डेभलप भएर जान्छ भनेदेखि त्यो मान्छे त चाहिँ यसै राम्रो हुने भयो नि त। अब यदि अरू मान्छेहरूसित क्षुद्र व्यवहार गर्ने, हैन, अरू मान्छेले चाहिँ नि मतलब चाहिँ नि नरुचाउने खालको गतिविधि गर्ने, गलत मान्छेहरूसितको सङ्गतमा हिँड्ने गरेर आर्जन गरेको सम्पत्ति जति भए पनि, घर, बङ्गला, गाडी घोडा जति सम्पन्नता भयो भने पनि त्यो चाहिँ नि के अरे व्यवहार नराम्रो छ भनेदेखि, हैन, जति सुखभोग गरे पनि शान्ति हुँदैन, अशान्ति नै हुन्छ, पोलिराख्या हुन्छ कि मैले यो गलत तरिकाले, गलत मान्छेको सङ्गतबाट मान्छेहरूलाई बिझाएर चिडाएर आर्जन चाहिँ मैले गरेको छु, त्यस कारणले मलाई चाहिँ नि, हैन, आज पोल्या हुन्छ कुनै न कुनै बेलामा। त्यस कारणले त्यो उक्तिलाई हामीले चाहिँ नि स्मरण गरेर त्यस रूपले हामीले चल्ने प्रयास गर्नुपर्छ, त्यसले नै हाम्रो भलाइ हुन्छ भन्ने लाग्छ। यो सबैले आत्मसात गरेर एकले अर्कालाई नबिझाउने गरेर, नचिडाउने गरेर, मलाई यहाँ तिन एउटा कुरा भन्छु। मैले हिजैको भिडियोमा यो केही कुराहरू राखेका थिएँ, केही कुराहरू मैले राखेको थिएँ। एकजना मित्र, मेरो साथी, मेरो भाइबाट कमेन्ट मैले पाएँ। के पाएँ भन्दाखेरिमा, ए तपाईँ त काङ्ग्रेस हो नि, काङ्ग्रेसले चाहिँ के तपाईँले चाहिँ त्यस्तो चाहिँ के अरे के छ भन्दा टिप्पणी गर्नु मिल्छ काङ्ग्रेसको उसमा, तपाईँले बोलेको कसले सुन्छ अरे, यस्तो यस्तो त्यो टाइपको चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको छ। यहीँबाट सुन्नु होला तपाईँले कि गल्ती, कमी, कमजोरी जसको पनि चाहिँ नि पोइन्ट आउट गर्नुपर्छ र सुधारको प्रयास गर्नुपर्छ। त्यो गर्दै नगर्ने, सबै चिज जे गरेको छ गलतलाई ठिक भन्दै गर्दाखेरि नै गल्ती सुध्रिन्न र अन्ततोगत्वा शासकहरू फेलियर भएको विश्वकै इतिहास छन्। हामीले त ठिक ट्र्याकमा आउनलाई चाहिँ पोइन्ट आउट गर्नुपर्ने हुन्छ। हामी आफै जहाँ छौँ, हाम्रो घरभित्रको पनि, घरभित्रको दृष्टान्त लिउँ न। मेरो चाहिँ नि घरभित्र मेरो गार्जियन अथवा मेरो चाहिँ कोही मान्छे, होइन, गलत लाइनमा गइराखेको छ भने ए ठिक गरिरहेछ भन्ने मैले भएन नि। त्यो तपाईँको टिप्पणी तपाईँलाई गर्नु होला त्यस्तै गरेर, मलाई आपत्ति छैन फेरि, तर मलाई चाहिँ नि मेरो तरिकाले चल्नमा तपाईँले आपत्ति किन? मैले जे देखाएको छु त्यही भन्छु। मैले गलत गरेर भड्खालोमा जाऊ त भन्दैन, म त सुध्रियो आऊ, गलत नगर भन्छु। यो पनि तपाईँले आत्मसात गर्नुहोला। तपाईँलाई मैले चाहिँ नि स्पेसली तपाईँले टिप्पणी जुन एउटा कमेन्टमा लेख्नु भएको थियो नि, त्यसलाई मैले सम्झाएको हुँ। मेरो बाटो मलाई हिँड्न दिनुहोला, तपाईँले गर्ने सहयोग गर्नुहोला, तपाईँको बाटो तपाईँ हिँड्नुहोला, मैले सहयोग गर्नुपर्ने गरौँला। तर यथार्थ चिजलाई टिप्पणी गरेर त्यस्तो किसिमको गलतलाई चाहिँ तैँले किन औँलो जस्तो त काङ्ग्रेस भन्नुहुन्छ भने त तपाईँको आलोचना हुन्छ। के भन्छन् मान्छेले, यो त यस्तो रहेछ, यसले त झन् गलत कुरालाई ठिक छ भन्दो रहेछ भनेर भन्छ। ठिक कुरा गरेर ठिक भन्न सक्नुपर्छ क्या, सुधार्ने कोसिस गर्ने हो।
होइन? मेरो यति हो, फेरि आशय त्योभन्दा बेसी होइन है भाइ, तपाईँलाई यी तिनवटा जवाब दिएको छु। ल, आजलाई मेरो यति हो। फेरि अर्को उसमा फेरि पनि भेट हुने नै छ। अहिले बिदा हुन्छु। नमस्कार, म देवीराम खनाल।